नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 20 गते मंगलबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 अप्रेल 2 तारिक आज अष्टमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक, संघीयतामा पनि सिंहदरबारमा बजेट माग्नेको भिड। पोखरा महानगर क्षेत्रमा ब्रिज कोर्स सञ्चालनमा प्रतिबन्ध। क्षेत्री समाज नेपाल केन्द्रीय महाधिवेशनको संघारमा। प्रदेशसभा पेश गर्ने कि राजीनामा दिने भन्नेमा गण्डकीका मुख्यमन्त्रीको अलमल। गठबन्धनमा अझै नेतृत्वको दौड, मनाङ्गेलाई फर्काउन कसरत। मधेसका गृहमन्त्रीले एक वर्षमै 330 पटक भत्ता बुझेको अख्तियारको खुलासा, दुईवटा बैठकको 26 पटक भत्ता। बागमती प्रदेशका मुख्यमन्त्री जमर कट्टेललाई 1.5 वर्ष अवधिमा तेस्रो पटक विश्वासको मत। रेशमले रञ्जितामाथि प्रश्न उठाएपछि नाउपाको बैठकमा लफडा। प्रस्तावित महालेखा परीक्षक विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। सत्ता पक्ष सहकारी ठगको फैसला पक्षमा फैसला सुनाउन उद्यत रहेको कंग्रेसको आरोप। विद्यालयका जग्गा अतिक्रमणको गुनासो आएपछि 21 दिनभित्र विवरण बुझाउन शिक्षा मन्त्रीको पत्राचार। वायु सेवा निगम र उड्डयन प्राधिकरणका लागि दुईवटा उपसमिति बनाउन माग। गृहमन्त्रीलाई गुमाउनु पर्ने त्रास सत्तारूढ दलहरूमा देखिएको आरोप। बजेट लेख्ने काम सुरु, सुझाव पठाउन अर्थ मन्त्रालयको आग्रह। खरिद अनुगमन कार्यालयले सोध्यो 26 निर्माण कम्पनीलाई 7 दिने स्पष्टीकरण। रुसमा बेपत्ता भएकाहरूको परिवारद्वारा सिंहदरबार अगाडि हिजो प्रदर्शन। सुनको मूल्यमा फेरि अर्को नयाँ ऐतिहासिक रेकर्ड। टर्कीको मेयरको चुनावमा विपक्षीको जित, एर्दोगानका लागि ठूलो राजनीतिक धक्का। T20 क्रिकेटमा आयरल्यान्डमाथि नेपालको रोमाञ्चक जित। र हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव, देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना। अब खबरहरू विस्तारमा। गण्डकी प्रदेश नीति तथा योजना आयोगले प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र हिजो सार्वजनिक गरेको छ। एक कार्यक्रमका बीच पोखरामा आयोजित कार्यक्रममा आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले आधारपत्र सार्वजनिक गरेका हुन्। दोस्रो पञ्चवर्षीय योजनाका लागि उत्पादकत्व, सामाजिक न्याय र समुन्नति हासिल गर्ने प्रादेशिक लक्ष्य निर्धारण गरिएको उनले बताएका छन्। लक्ष्य प्राप्तिका लागि 3वटा प्रादेशिक उद्देश्य, 8वटा समष्टिगत रणनीति र 14वटा प्राथमिक क्षेत्र पहिचान गरिएको छ। लक्ष्य प्राप्तिको उद्देश्यमा गुणस्तरीय पूर्वाधार र उत्पादन, रोजगारी तथा आय अभिवृद्धि गर्नु, मानव पुँजी निर्माण गर्नु रहेका छन्। त्यसैगरी विकासका लाभको समन्यायिक वितरण, सामाजिक न्याय स्थापित गर्नु, गुणस्तरीय सार्वजनिक सेवा प्रवाह र सुशासन अभिवृद्धि गर्नु पनि लक्ष्य प्राप्तिका उद्देश्य रहेको उनले बताएका छन्। योजनाले प्रदेश सरकारको लगानीमा सञ्चालन हुने प्रदेश समुन्नतिका रूपान्तरणकारी कार्यक्रम तथा योजना पहिचान गरेको छ। यस्तै प्रदेश तथा स्थानीय तह साझेदारी कार्यक्रम, प्रदेश संघ साझेदारी कार्यक्रम, वैदेशिक सहयोगमा सञ्चालन हुने कार्यक्रम, सार्वजनिक निजी साझेदारी कार्यक्रम, निजी क्षेत्रको लगानीमा सञ्चालन हुने कार्यक्रम तथा आयोजना पहिचान गरेको उपाध्यक्ष देवकोटाले जानकारी दिएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले अर्थमन्त्री वर्षमान पुनलाई भेट्दै सप्तकोशी नदीको पानी धरान ल्याउने योजनामा बजेट राख्न आग्रह गरे। सोमबार राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठलाई भेट्न पुगेका मेयर साम्पाङले त्यही माग दोहोर्याए। उनले धरानबाट 15 किलोमिटर दूरीमा पर्ने चतरा स्थित सप्तकोशीबाट लिफ्टिङ गरी पानी ल्याउन बजेट माग गरेका हुन्। योजना आयोगका उपाध्यक्ष श्रेष्ठको सचिवालयका अनुसार सोमबार मेयर साम्पाङ जस्तै 2 दर्जन स्थानीय प्रदेश तथा संघीय जनप्रतिनिधि बजेट तथा आयोजना माग्दै आए। कसलाई भेट्नु कसलाई नभेट्नु समय व्यवस्थापन मिलाउन निकै मुस्किल परेको छ, श्रेष्ठको सचिवालय स्रोतले भन्यो। सोही कारण राष्ट्रिय योजना आयोगले सोमबार सूचना नै निकालेर आयोजना तथा बजेट माग्न आउन आयोगमा नआउन अनुरोध गर्यो।
आयोगबाट समपूरक र विशेष अनुदानका आधारमा मात्र आयोजना छनौट गर्ने व्यवस्था रहेको भन्दै आयोगले आयोजनासँग सम्बन्धित माग तथा प्रस्ताव सम्बन्धित मन्त्रालयमा मात्र माग्न आह्वान गरेको छ। मुलुकमा संघीयता आइसकेपछि अहिले मन्त्रालयगत रातो किताब सम्बन्धित मन्त्रालयहरूले नै तयार पार्दछन्, जहाँ मन्त्रालयका वार्षिक विकास कार्यक्रम समेटिएका हुन्छन्। आयोगले सिलिङ मात्र दिने काम गर्छ। अर्थ मन्त्रालयले पनि अत्यावश्यक बाहेक काम तथा भेटघाटमा मन्त्रालय नआउन अपिल गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 को बजेट मस्यौदा लेखन सुरु भएको भन्दै मन्त्रालयले अत्यावश्यक काम नपरी मन्त्रालय नआउन भनेको हो। मन्त्री सहित सबै कर्मचारी बजेट निर्माणमा केन्द्रित हुनुपर्ने भएकाले भेटघाटको स्वरूप परिवर्तन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। पोखरा महानगरपालिका क्षेत्रमा ब्रिज कोर्स सञ्चालनमा प्रतिबन्ध लगाइने भएको छ। हालै बसेको नगर शिक्षा समितिको बैठकले महानगर क्षेत्रमा ब्रिज कोर्सका कुनै कक्षाहरू सञ्चालनमा प्रतिबन्ध लगाउने निर्णय गरेको हो। ब्रिज कोर्स नाममा मोटो रकम असुली हुँदै आएको गुनासो बीच महानगरपालिकाले अघिल्लो वर्ष पनि यस प्रकारका कक्षाहरू सञ्चालन नगर्न आग्रह गरेको थियो, तर कतिपय संस्थाहरूले महानगरपालिकाको आग्रह विपरीत सञ्चालन गरेको पाइएको थियो। यसै पश्चात विद्यार्थीलाई उच्च शिक्षा प्रवेशमा सहज बनाउन विभिन्न शैक्षिक संस्थाले ब्रिज कोर्सको नाममा मोटो रकम असुल्ने गरेको गुनासो यसअघि नै आइसकेकाले परीक्षा समापन हुनु पूर्व नै महानगरपालिकाको शिक्षा समितिले यस्तो निर्णय गरेको हो। विद्यालय शिक्षा व्यवस्थित र प्रभावकारी बनाउँदै लैजानु पर्नेमा जोड दिँदै कक्षा 11 को विद्यार्थी भर्नासँग सम्बन्धित कुनै पनि ब्रिज कोर्स सञ्चालनमा प्रतिबन्ध लगाइएको हो। विद्यार्थी भर्नाको कार्यक्रम आगामी वैशाख 2 गतेदेखि 9 गतेसम्म सञ्चालन गर्न पनि महानगरपालिकाले अनुरोध गरेको छ। विद्यार्थी भर्नाका नाममा लिइने प्रवेश परीक्षाहरू त्यसअघि सञ्चालन गरे पनि रिजल्ट भने सोही अवधिमा सार्वजनिक गर्न भनिएको छ। विद्यार्थीहरू छनौटका नाममा लिइने परीक्षामा जुन विद्यालयमा विद्यार्थी अध्ययन गरिरहेका छन् सो विद्यालयको माथिल्लो कक्षामा पढ्न चाहे विद्यालयले अनिवार्य भर्ना लिनुपर्ने बताइएको छ। आगामी शैक्षिक सत्रको पढाइ 10 वैशाखदेखि सुरु गर्ने निर्णय पनि महानगरले गरेको छ। क्षेत्री समाज नेपालको चौथो केन्द्रीय महाधिवेशन यही चैत्र 25 र 26 गते तनहुँको दमौलीमा हुने भएको छ। महाधिवेशन आयोजक मूल समितिले हिजो पोखरामा पत्रकार सम्मेलन गरी सो कुराको जानकारी दिएको हो। महाधिवेशनमा देशका 60 जिल्लाका 400 पर्यवेक्षक तथा प्रतिनिधिको सहभागिता रहने आयोजकको भनाइ छ। जातीय सद्भाव सहित खस क्षेत्री जातिलाई राज्यले समान व्यवहार गर्नुपर्ने आजको आवश्यकता भएको समाजका अध्यक्ष प्राध्यापक डाक्टर दिलबहादुर छेत्रीले बताए। उनले जातका आधारमा दिइने आरक्षण घातक रहेको टिप्पणी गरे। सो महाधिवेशन सम्पन्न गर्नको लागि विभिन्न समिति र उपसमितिहरू गठन गरेको उनले जानकारी दिए। महोत्सवमा महाधिवेशनमा लाग्ने खर्च प्रतिनिधिहरू मार्फत नै व्यवस्थापन गरिने समाजका उपाध्यक्ष एवं प्रचार प्रसार समितिका संयोजक कृष्ण थापाले जानकारी दिएका छन्। महाधिवेशनको उद्घाटन, बन्द सत्र र नेतृत्व चयन गरी महाधिवेशन सम्पन्न गरिने महासचिव केश बहादुर केसीले जानकारी गराएका छन्। ज्येष्ठ नागरिक सरोकार समाज नेपालले 2081 वैशाख महिनाको 19 देखि 21 गतेसम्म धार्मिक नाचगान र भजन कीर्तन कार्यक्रम गर्ने भएको छ। ज्येष्ठ नागरिक हितको लागि रकम संकलन गर्ने उद्देश्यले आयोजना हुने सो कार्यक्रम पोखरा सभागृहमा सञ्चालन हुने समाजका अध्यक्ष भक्तराज श्रेष्ठले जानकारी दिए। सो कार्यक्रम मार्फत 35 लाख रुपियाँ रकम संकलन गर्ने आयोजकको लक्ष्य रहेको छ। संकलित रकम मध्ये 12 लाख रुपियाँ खर्च हुने र रु 23 लाख बचत हुने कार्यक्रम मूल समितिका संयोजक दुर्गा प्रसाद कोइरालाले जानकारी दिए। सो अवसरमा विविध कला संस्कृतिमा लागेका व्यक्तिलाई सम्मान गर्ने कार्यक्रम पनि रहेको महासचिव विष्णु प्रसाद शर्माले जानकारी दिएका छन्। संविधानको व्यवस्था अनुसार गण्डकीका मुख्यमन्त्री सुरेन्द्र पाण्डेले अबको 3 दिनभित्र विश्वासको मत लिइसक्नुपर्छ। सरकारमा सहभागी कुनै दलले समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ र माओवादी केन्द्रले 23 फागुनमा नै समर्थन फिर्ता लिएको थियो। साथै गण्डकी प्रदेशसभा नियमावलीको नियम 150 अनुसार मुख्यमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन 2 दिन अगाडि नै सूचना संसद सचिवालयमा दिनुपर्दछ, तर मुख्यमन्त्री पाण्डेले अहिलेसम्म कुनै सूचना दिएका छैनन्। मुख्यमन्त्रीले विश्वासको मत लिने हो भने 20 गते 2 बजेभित्र सूचना पठाइसक्नु पर्ने प्रदेशसभा कानून अधिकृत कुमार रिजालले जानकारी दिए। अर्थात् मुख्यमन्त्री पाण्डेले आज 2 बजे अगावै विश्वासको मत लिने वा राजीनामा दिने निर्णय लिनुपर्नेछ। तर अहिलेसम्म मुख्यमन्त्री पाण्डेले बहुमत 31 सांसदको समर्थन जुटाइसकेका छैनन्। स्रोतका अनुसार दुई प्रदेश सांसद भएको राप्रपाले तटस्थ बस्ने रणनीति लिएकाले विश्वासको मत माग्ने वा राजीनामा दिएर ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री हुने बाटोमा जाने भन्ने छलफलकै क्रममा रहेको छ। राजीनामा दिएर नयाँ सरकारको बाटो खोल्दा राप्रपाले साथ दिइहाल्यो भने एमाले माओवादीको सरकार बन्न सक्ने डर पनि उत्तिकै रहेको छ, किनकि एमाले नेताहरूले राप्रपाले आफूलाई सहयोग गर्ने वचन दिएको दावी गर्दै आएका छन्। प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेपछि राप्रपाको हस्ताक्षरसहित दावी पेश गर्ने एमाले संसदीय दलका नेता खगराज अधिकारीको दावी छ। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमानले पनि गण्डकीमा राप्रपाले अहिलेकै सत्ता गठबन्धनलाई सघाउने बताए। तर बागमतीमा पनि राप्रपाले विश्वासको मत गठबन्धनका मुख्यमन्त्रीलाई नदिएपछि गण्डकीमा पनि संशय पैदा भएको छ। गण्डकीमा निर्णायक देखिएको राप्रपा दुई सांसदले 27 गतेको आन्दोलन अघि कुनै पनि सरकारलाई समर्थन नदिने अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै बताइरहेका छन्। गण्डकीका राप्रपा संसदीय दलका नेता तथा पूर्व मन्त्री पञ्चराम तमुले पनि 27 गते अगाडि कुनै पनि निर्णय नहुने दोहोऱ्याइरहेका छन्। राप्रपा केन्द्रीय सदस्य अर्जुन खनालले अहिले सरकारमा जानुपर्छ भन्ने मत अल्पमतमा रहेको बताउँछन्। तर एमाले र माओवादीका नेताहरूले राप्रपा मात्र होइन, एकीकृत समाजवादी छाडेर पाण्डे सरकारमा मन्त्री बनेका राजीव गुरुङ, दीपक मनाङेलाई फकाइरहेका छन्। संसद सचिवालयमा स्वतन्त्र हैसियत माग्दै निवेदन दिएका मनाङेलाई एकीकृत समाजवादीले पनि स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। तर उनको विषयमा के निर्णय हुन्छ अन्यल कायमै रहेका बेला मनाङेलाई गठबन्धनमै फर्काउन एमाले र माओवादी दुवै पार्टीका नेताहरू लागेका छन्। काठमाडौँमा रहेका मनाङेसँग एमालेका शीर्ष नेताहरूले समेत छलफल गरेका छन्। एमाले संसदीय दलका प्रमुख सचेतक गोविन्द नेपालीले गठबन्धनकै सरकार बनाउन छलफल गरिरहेको बताए। यद्यपि नेतृत्वमा सहमति जुट्न बाँकी छ। फेरि मुख्यमन्त्री हुने प्रयासमा रहेका एमाले संसदीय दलका नेता खगराज अधिकारी काठमाडौँ गएका छन्। माओवादी संसदीय दलका नेता हरिबहादुर चुमान पनि काठमाडौँमै रहेका छन्। दुवै नेताले आफ्नो पक्षमा निर्णय गराउन कसरत गरिरहेका हुन्। काठमाडौँमा शीर्ष नेताहरूलाई भेटेर गण्डकीमा माओवादीको नेतृत्वमा सरकार गठन गर्न सहज हुने बताएको छु चुमानले भने। अझै कसले नेतृत्व गर्ने भन्ने नै टुङ्गो छैन। मंगलबार दिउँसोसम्ममा टुङ्गो लाग्छ। मनाङेलाई पनि एकीकृत समाजवादीमै फर्काएर गठबन्धनबाट माओवादीको सरकार बनाउने विषयमा छलफल भएको चुमानले बताएका छन्। माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटालाई पनि हुइप लाग्ने भएकाले माओवादीको नेतृत्वमा सरकार बनाउन सहज हुने नेताको दावी रहेको छ। 27 सांसद सहित गण्डकीको सबभन्दा ठूलो दल नेपाली कंग्रेसलाई पनि सत्ता संकट टार्न सजिलो छैन। सरकार जोगाउने प्रयासमा मुख्यमन्त्री पाण्डेले स्वतन्त्र चुनाव जितेर एकीकृत समाजवादीमा प्रवेश गरेका मनाङेलाई भौतिक पूर्वाधार मन्त्री बनाएका छन्, तर अझै बहुमतबाट टाढा रहेका छन्। एमाले र माओवादी मिलेर मात्र पनि सरकार बन्ने स्थिति छैन। 60 सदस्यीय प्रदेश सभामा एमाले 22 र माओवादी सभामुख बाहेक 7 मिलेर मात्र बहुमत 31 सिट पुग्ने स्थिति छैन। एमाले माओवादीका निम्ति राप्रपाले समर्थन गर्ने बित्तिकै बहुमत पुग्न सक्छ, तर राप्रपाले 27 गते आन्दोलनका कार्यक्रम घोषणासहित काठमाडौँमा आमसभा राखेकाले त्यसअगाडि निर्णय नगर्ने बताएको छ। त्यसैले मुख्यमन्त्री पाण्डे संविधानको धारा 168(2) बमोजिम दुई वा दुई भन्दा बढी दल मिलेर सरकार बन्न नसक्ने र ठूलो दलको हैसियतमा फेरि मुख्यमन्त्री हुने रणनीतिमा रहेका छन्। त्यो बेला पनि विश्वासको मत जुट्ने प्रश्न छैन। सत्तामा टिकिराख्न मुख्यमन्त्रीज्यूलाई निकै कठिन छ। राप्रपाले सहयोग गरेर मात्रै पनि पुगेन, फ्लोर क्रस गर्नु पर्यो, कंग्रेसकै एक सांसदले भने। कंग्रेस नेताहरूले फ्लोर क्रस गर्न सक्ने सम्भावित संसदमा माओवादी केन्द्रको चुनाव चिन्हबाट जितेका नेपाल समाजवादी पार्टीका फणिन्द्र देवकोटा हुन्, किनकि डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेसपा अहिले एमाले माओवादी गठबन्धनको विपक्षमा छ, तर माओवादीले हुइप उल्लङ्घनका कारबाही गर्न सक्ने भएकाले देवकोटा अलमलमा परेका छन्। साथै राप्रपाले एमाले माओवादी गठबन्धनलाई सहयोग गरिहाल्न पनि सक्ने नेताहरूको विश्लेषण छ। सहजै बहुमत पुग्ने भएकाले राप्रपा पनि भएकाले धेरै अप्ठ्यारोतिर भन्दा सजिलो बाटोमा हिँड्न सक्छ, कंग्रेसका एक सांसदले भने। मुख्यमन्त्री पाण्डेको रणनीति अनुसार अल्पमतको सरकार बन्यो र त्यसले पनि विश्वासको मत पाउन सकेन भने गण्डकीमा सरकार गठन संविधानको धारा 168(5) अनुसार अन्तिम विकल्पमा पुग्नेछ, जसमा सांसदहरूलाई दलको हुइप लाग्ने छैन। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट।
सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले विश्वासको मत पाएका छन्। हिजो बागमती प्रदेशसभा बैठकमा जमरकट्टेलले आफूलाई प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 56 जनाले मतदान गरे। उनलाई आफ्नो दल माओवादी केन्द्रका 21, नेकपा एमालेका 27, नेकपा एकीकृत समाजवादीका 7 र हाम्रो नेपाली पार्टीका 1 जना सांसदले विश्वासको मत दिएका हुन्। नेपाली कंग्रेस र नेपाल मजदुर किसान पार्टीले विपक्षमा मतदान गरेका छन् भने राप्रपा तटस्थ रहेको छ। प्रदेश सभामा 108 जना सदस्य सहभागी थिए। विश्वासको मतको विपक्षमा 37 मत परेको छ। 15 सांसद तटस्थ बसेका छन्। 25 पुस 2079 मुख्यमन्त्री नियुक्त भएका जमरकट्टेलले सोमबार तेस्रो पटक विश्वासको मत लिएका हुन्। पहिलो पटक 3 माघ 2079 विश्वासको मत लिँदा उनलाई प्रदेशसभाका 6 दलको समर्थन थियो। उनले 110 मध्ये 105 जना सांसदको समर्थन पाएका थिए। त्यतिबेला उनलाई नेपाल मजदुर किसान पार्टीका 3 जना सांसदले मत दिएका थिएनन् भने 1 जना अनुपस्थित रहेका थिए। तर नेकपा एमाले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएपछि उनले दोस्रो पटक 10 चैत्र 2079 विश्वासको मत लिएका थिए। त्यतिबेला उनलाई प्रदेशसभाका 67 जनाले समर्थन गरेका थिए। मुख्यमन्त्री जमरकट्टेलाई उनको दल माओवादी केन्द्रसहित नेपाली कंग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टीले मत दिएको थियो। विपक्षमा नेकपा एमाले, राप्रपा र नेपाल मजदुर किसान पार्टीका सांसदले मत दिएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारी तथा सार्वजनिक निकायमा कार्यालय समयभित्र बस्ने बैठकहरूमा सहभागी कर्मचारी, सरकारी पदाधिकारी र कर्मचारीलाई भत्ता रोक्न निर्देशन दिएको छ। बिदा वा काज अवधिमा कार्यालयको बैठक वा निर्णय प्रक्रियाहरूमा सहभागी हुने र बैठक भत्ता लिने कार्य रोक्न समेत अख्तियारले निर्देशन दिएको हो। आयोगका प्रवक्ता नरहरि घिमिरेका अनुसार भत्तामा चरम विकृति देखिएपछि चैत्र पहिलो साता सबै मन्त्रालयहरूलाई परिपत्र गर्दै भत्ताको विकृति हटाउन सुझाव दिएको छ। अख्तियारका अनुसार विभिन्न मन्त्रालयका कर्मचारी तथा पदाधिकारीहरूले लिएको भत्ताको विवरण अध्ययन गर्ने क्रममा चरम विकृति देखिएपछि यस्तो निर्देशन दिएको हो। अख्तियारको अध्ययनको क्रममा व्यथितिका चाङ भेटिएका छन्। मधेस प्रदेशका तत्कालीन गृहमन्त्री, आन्तरिक मामला तथा कानून मन्त्रालय, हाल गृह संचार तथा कानून मन्त्रालय ज्ञानेन्द्र कुमार यादवले एक वर्षमा 330 पटक समेत भत्ता लिएको भेटिएको छ। प्राप्त कागजात अनुसार 2075-76 र 2076-77 गरी दुई आर्थिक वर्षमा तत्कालीन गृहमन्त्री यादवले 656 पटक भत्ता बुझेका हुन्। यादवले आर्थिक वर्ष 2075-76 326 र आर्थिक वर्ष 2076-77 330 पटक गरी 656 पटक भत्ता बुझेका छन्। 656 पटकमा तत्कालीन गृहमन्त्री यादवले 16,40,000 रुपियाँ भत्ता बापत बुझेको भेटिएको छ। दुई आर्थिक वर्षमा जम्मा 730 दिन हुन्छ। त्यसमा पनि शनिबार र सार्वजनिक बिदा घटाउँदा करिब 600 दिन होला। तर मन्त्री यादव र अर्का तत्कालीन गृह राज्य मन्त्रीले 656 पटक बैठक भत्ता बुझेको भेटिएको छ। भत्ता बुझ्नकै लागि अनावश्यक बैठक राखेको देखिएको छ, अख्तियार उच्च स्रोतले भनेको छ। यादवले आर्थिक वर्ष 2076-77 प्रदेश लोकसेवा आयोग कार्यविधि सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयकको बैठक भत्ता 32 पटक बुझेका छन्। प्रदेश प्रहरी नियमावलीको मस्यौदा तयारी तथा अन्तर्क्रिया कार्यक्रमको खर्च शीर्षकमा 20 पटक, प्रादेशिक सूचना र विज्ञापनको समानुपातिक वितरण प्रणाली निर्देशिका 2077 बापत 29 पटक भत्ता बुझेको खुलेको छ। त्यस्तै मन्त्रालयबाट प्राप्त विधेयकको सहमति सम्बन्धी कार्यक्रममा 25 पटक, प्रदेश स्तरीय सूचना तथा संचार नीति निर्माणको लागि मस्यौदा तयारीमा 11 पटक, सुरक्षित बेटी अभियान निर्देशिका 2076 र दुर्व्यसन मुक्त युवा अभियान सञ्चालन निर्देशिका 2076 18 पटक, विपद उत्थानशील प्रादेशिक नीति 2077 20 पटक भत्ता लिएको खुलेको छ। विपद आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन कार्यविधि 2077 र प्रदेश राजपत्र प्रकाशन सम्बन्धी निर्देशिका 2077 32 पटक भत्ता लिएको देखिएको छ। विपद प्रतिकार्य केन्द्र सञ्चालन कार्यविधि 2077 26 पटक मुख्यमन्त्री यादवले भत्ता लिएको विवरणमा भेटिएको छ। पदाधिकारी बैठक भत्ता शीर्षकबाट 15 पटक, ऐन तर्जुमा शीर्षकबाट 22 पटक, मन्त्रालयहरूबाट प्राप्त विधेयकको सहमति सम्बन्धी कार्यक्रमबाट 20 पटक, नियम उप निर्देशिका मापदण्ड तर्जुमा कार्यक्रमबाट 16 पटक, पुनः मन्त्रालयहरूबाट प्राप्त विधेयकको सहमति सम्बन्धी कार्यक्रम बापत 35 पटक, पुनः नियम निर्देशिका कार्यविधि तथा मापदण्ड तर्जुमा कार्यक्रम बापत 15 पटक गरी आर्थिक वर्ष 2076-77 330 पटक 2500 रुपियाँका दरले मुख्यमन्त्री यादवले 8,25,000 रुपियाँ भत्ता बुझेको पाइएको छ। त्यसैगरी आर्थिक वर्ष 2075-76 मा 2500 रुपियाँकै दरले 326 पटकमा 8,15,000 रुपियाँ बुझेको पाइएको छ। पूर्व गृहमन्त्री रहेका यादव गत निर्वाचनमा भने पराजित भएका थिए। मधेस प्रदेशका सांसद तथा मधेसका पूर्व आन्तरिक मामला तथा कानून राज्यमन्त्री सरोज कुमार सिंहले पनि आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 76-77 गरेर 656 पटकको 2500का दरले 16,40,000 भत्ता बुझेका छन्। सरोज कुमार निर्वाचनमा महोत्तरी 4 खबाट निर्वाचित सांसद हुन्। कार्यविधि नियमबाट दायाँ बायाँ नगरी भत्ता लिएको दावी पूर्व गृह राज्य मन्त्री तथा सांसद सिंहले दावी गरे। भत्ता नलिएको होइन, लिएको हो, दिएको सुविधा छाडेर राजा हरिश्चन्द्र कोही बनेको छैन, सिंहले जवाफ दिँदै भने। मधेस प्रदेशका तत्कालीन सचिव कृष्णहरि पुष्करले 153 पटकको 3,02,500 रुपियाँ भत्ता बुझेका छन्। कानून सचिव कोमल बहादुर खत्रीले 316 पटकको 7,90,000, सचिव प्रेम कुमार श्रेष्ठले 280 पटकको 7 लाख, उपसचिव अवध किशोर कुशवाहाले 318 पटकको 7,95,000, उपसचिव टीकामणि नेउपानेले 134 पटकको 3,35,000 रुपियाँ भत्ता बुझेका छन्। कानून अधिकृत सुरेन्द्र महतोले 633 पटकको 15,75,500 रुपियाँ भत्ता बुझेको खुलेको छ। तत्कालीन लेखा अधिकृत निरेन्द्रलाल कर्णले 290 पटकको 7,25,000, कानून अधिकृत शान्ता चौधरीले 101 पटकको 2,52,500 रुपियाँ भत्ता बुझेको अख्तियारको अनुसन्धानबाट खुलेको छ। उपसचिव अर्जुन कुमार नेउपानेले 125 पटकको 3,00,500 रुपियाँ, सहलेखापाल सन्तोष पण्डितले 141 पटकको 3,52,500 रुपियाँ, कानून उपसचिव अरुण कुमार झाले 282 पटकको 7,05,000 रुपियाँ भत्ता बुझेका छन्। विपद प्रतिकार केन्द्र सञ्चालन कार्यविधि 2077 मा तत्कालीन गृहमन्त्री यादव र गृह राज्यमन्त्री तथा हालका प्रदेश सांसद सरोज कुमार सिंहले 26 पटकसम्म भत्ता लिएको विवरण भेटिएको छ। मधेस प्रदेशका तत्कालीन सचिव प्रेम कुमार श्रेष्ठ, कानून सचिव टीकाराम पाण्डे, उपसचिव अवध किशोर कुशवाहा र उपसचिव टीकामणि नेउपानेले पनि जनै यही शीर्षकमा 26 पटक भत्ता लिएका छन्। दुई पटक बैठक बसेर 26 पटक भत्ता लिएको आरोपबारे सांसद सिंह भन्छन्, दुई पटक बैठक बसेर 26 पटक लिने भन्ने पनि कहीँ हुन्छ? कार्यविधिबाट दायाँ बायाँ नगरी भत्ता लिएको हो। पुरानो कुरा भएले अहिले सबै बिर्सियो, अब त्यहीँका कर्मचारीलाई सोध्नुपर्छ। त्यसैगरी तत्कालीन लेखा अधिकृत नरेन्द्रलाल कर्णले 22, कानून अधिकृत शान्ता चौधरी र गोकुल भुजेलले क्रमशः 4 र 5 पटक भत्ता लिएको खुलासा भएको छ। किशोरी रमण यादव अधिकृत 7औं, नाजाराम भगत र शम्भु नारायण झा अधिकृत छैटौंले 3-3 पटक र सह लेखापाल सन्तोष पण्डितले 12 पटक विपद प्रतिकार केन्द्र सञ्चालन कार्यविधि 2077 बापत भत्ता बुझेको पाइएको छ। तर अख्तियारको अनुसन्धानको क्रममा भने आर्थिक वर्ष 2076-77 मा विपद प्रतिकार केन्द्र सञ्चालन कार्यविधि 2077 मा दुईवटा बैठक मात्र बसेको खुलासा भएको छ। दुई पटक मात्रै बैठक बसेर 26 पटकसम्म भत्ता बुझेको पाइएकाले सम्बन्धितलाई बुझ्नुपर्ने देखिएको अख्तियार स्रोतले जानकारी दिएको छ। दुई पटक बैठक बसेर 26 पटकसम्म भत्ता लिएको देखिएको छ। यसबारे सम्बन्धित निकायसँग बुझ्नुपर्ने देखिएको छ, अख्तियारका एक अधिकृतले भनेका छन्। भत्ताको विकृति भने पुरानै रोग रहेको पूर्व गृह सचिव उमेश मैनालीले बताउँछन्। पैसाको लोभमा एउटा बैठक गर्दा हुने ठाउँमा 4-5वटा पनि गरेको देखिन्छ। अर्थले सिफारिस टाइममा अफिस टाइममा बसेको बैठकको भत्ता नगर्नु भन्ने सर्कुलर गरेपछि अफिस समयमै बैठक बसे पनि 5:30 बजेपछि उल्लेख गरेर भत्ता बुझ्ने व्यथिति देखिएको छ, मैनालीले भनेका छन्। मधेस प्रदेशले अनावश्यक भत्ता शीर्षकमा रकम खर्च गरेको भन्दै महालेखाले समेत प्रश्न उठाएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा भत्ताको नाममा दोहोरो खर्च समेत भएको भन्दै प्रश्न उठाएको छ। यो त भयो मधेस प्रदेशको मात्र खर्चको सिलिङ, भत्ताको सिलिङ। अन्य प्रदेशमा पनि यस्तै अनियमितता भइरहेको छ। मन्त्री र सांसदहरूले पटक पटक बैठक बसेर भत्ता बुझिरहेका छन्। सार्वजनिक खर्चमा मितव्ययिता सम्बन्धी मापदण्ड 2077 मा अत्यावश्यक काम बाहेक अन्य नियमित कार्यमा बसेको बैठक भत्ता खर्च नपाइने व्यवस्था छ। तर उक्त मापदण्ड लागू भएपछि पनि सचिवालयले विभिन्न कानून निर्माणको अनुसाङ्गिक तथा शुद्धाशुद्धि हेरी मिलाउने कार्य भन्दै अनावश्यक खर्च गरेको महालेखा परीक्षकको 59औं प्रतिवेदनमा उल्लेख गरिएको छ। सरकारले ठूलो संख्यामा सचिवहरूको सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले सचिवहरूको सरुवा गर्ने निर्णय गरे अनुसार अहिले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सचिवहरूको पत्र दिने काम धमाधम गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माको जल तथा ऊर्जा आयोगमा सरुवा भएको छ। आयोगकी सचिव सरिता दवाडीको सिंचाई सचिवका रूपमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा सरुवा भएको छ। भौतिक पूर्वाधार मन्त्रालयको सचिवका रूपमा ऊर्जाबाट गोपाल प्रसाद सिगदेल फर्किएका छन्। ऊर्जा सचिवमा हालका सिंचाई सचिव रहेका सुशील चन्द्र तिवारीले जिम्मेवारी पाएका छन्। सचिव रविलाल पन्थको युवा तथा खेलकुद मन्त्रालयबाट निर्वाचन आयोगमा सरुवा भएको छ। उपराष्ट्रपति कार्यालयका सचिव मधुसूदन बुर्लाकोटीको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको जनसंख्या प्रशासन मामला सचिवका रूपमा सरुवा भएको छ। सचिव भएपछि बुर्लाकोटीले पहिलो पटक कुनै मन्त्रालयमा सचिवको जिम्मेवारी पाएका हुन्। वित्त आयोगका सचिव कृष्णबहादुर राउत उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको उद्योग मामिला हेर्ने सचिवका रूपमा सरुवा गरिएको छ। उद्योग सचिव रहेका मुकुन्द निरौलालाई उपराष्ट्रपतिको कार्यालयको सचिव बनाइएको छ। मध्य प्रदेशका प्रमुख सचिव दिनेश कुमार घिमिरे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको वाणिज्य मामला हेर्ने सचिवका रूपमा सिंहदरबार भित्रिएका छन्। बागमती प्रदेशका प्रमुख सचिव घनश्याम उपाध्यायको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सरुवा भएको छ। वाणिज्य सचिव रहेका नारायण प्रसाद शर्मा दुवाडीको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सरुवा भएको छ। अन्य केही सचिवहरूको पनि सरुवा भए पनि कुन कुन निकाय र मन्त्रालयमा सरुवा भयो भन्ने खुल्न बाँकी रहेको छ। केही मन्त्रालय र निकायमा नाम टुङ्ग्याएर पत्र बनाउन बाँकी छ, तर ठूलो संख्यामा सचिवहरूको जिम्मेवारी हेरफेर भएको छ। मन्त्री परिषद कार्यालय स्रोतले भन्यो, कतिपयको पत्र बनेपछि नै टुङ्गो लाग्नेछ। यता प्रशासनतर्फको विशिष्ट श्रेणीको रिक्त सचिव पदमा डाक्टर हरिप्रसाद लम्साल बढुवा भएका छन्। मन्त्री परिषद बैठकले शिक्षाका क्याडरका रूपमा चिनिएका हरिप्रसाद लम्साललाई सचिवमा बढुवा गरेको हो। बढुवाका लागि 3 जना सहसचिवको नाम सिफारिस भएको थियो। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मी अध्यक्ष रहेको सचिव बढुवा सिफारिस समितिले सहसचिवहरू डाक्टर हरिप्रसाद लम्साल, केदारनाथ शर्मा र लोकनाथ पौड्यालको नाम सिफारिस गरेको थियो। 3 जना मध्येबाट 1 नम्बरमा सिफारिस भएका लम्साललाई सचिवमा बढुवा गरिएको हो। उनी 23 कार्तिक यता सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयमा कायम मुकायम प्रमुख सचिवका रूपमा कार्यरत रहेका थिए। सरकारले 30 जना उपसचिवको पदस्थापन गरेको छ। संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले नवनियुक्त उपसचिवहरूलाई विभिन्न निकायमा पदस्थापन गर्ने निर्णय गरेको हो। नारायण प्रसाद भट्टराई, चन्द्र प्रसाद मिश्र, विष्णु प्रसाद पौडेल लगायतका उपसचिवहरूको पदस्थापन भएको छ। सरकारको विषयमा छलफल गर्न नागरिक उन्मुक्ति पार्टीले राजधानीमा बोलाएको बैठकमा तनावको अवस्था निम्तिएको छ। विवाद र हातहालका बीच पनि बैठक भएको हो। बैठकमा सहभागी एक नेताका अनुसार नाउपाका संरक्षक रेशम चौधरीले कसैको उक्साहटमा पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठले गतिविधि गरिरहेको आरोप लगाएपछि विवाद सुरु भएको थियो। चौधरीको उक्त भनाइलाई उनका बुबा लालवीर चौधरीले पनि साथ दिएका थिए। टिकापुरको जनता र पार्टीले लिएको नीति विपरीत श्रेष्ठले कसैको लहैलैमा आएर पार्टीभित्र गलत गतिविधि गरेको आरोप लगाएपछि श्रेष्ठ आक्रोशित बन्न पुगेकी थिइन्। अध्यक्ष श्रेष्ठ आक्रोशित भएपछि त्यहाँ भनाभनको अवस्था निम्तिनुका साथै हात हालाल समेतको स्थिति आएको ती नेताको भनाइ छ। अध्यक्ष रञ्जिता श्रेष्ठ पक्षका एक नेताले भने रेशमजी र उहाँका बुबाले अध्यक्ष रञ्जितामाथि आरोप लगाउन थालेपछि भनाभनको स्थिति उत्पन्न भएको थियो। त्यसपछि दीप तामाङ र राजन गुरुङले झम्टिएर रमेश विक र रामलाल डगौरामाथि हातपात गरेका हुन्। दीप तामाङ नाउपा बागमती प्रदेशका प्रमुख हुन् भने राजन गुरुङ केन्द्रीय पदाधिकारी तथा गण्डकी प्रदेशका नेता हुन्। उनीहरू रेशम चौधरी पक्षका नेता हुन्। रञ्जिता पक्षका रामलाल डगौरा टिकापुर नगरपालिकाका मेयर हुन् भने रमेश विक रञ्जिता श्रेष्ठका स्वकीय सचिव हुन्। रञ्जिता श्रेष्ठ सत्ता गठबन्धनको पक्षमा छिन् भने रेशम चौधरी विपक्षमा। सुदूरपश्चिम सरकारमा नाउपाका मन्त्री फिर्ता बोलाउन अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टीबाट पत्र पठाएकी थिइन्। तिमी केन्द्रीय सत्ता गठबन्धनमा छौ भने यहीँको राजनीति गर, प्रदेशको राजनीतिमा हात नहाल। केन्द्रको गठबन्धनले प्रदेशको सरकार चल्दैन, त्यहाँ प्रदेशको आफ्नै गठबन्धन छ। रेशम चौधरीले रञ्जितालाई चेतावनी दिँदै भनेको कुरालाई उद्धृत गर्दै एक नेताले भने केन्द्रले प्रदेशलाई हस्तक्षेप गर्न मिल्दैन भन्ने भनाई रेशम चौधरीको रहेको छ। रञ्जिताले भने पार्टी जहाँको भए पनि एउटै विधान र पद्धतिबाट चल्ने बताएपछि भनाभन भएको थियो। संगठन विभाग प्रमुख एवं सुदूरपश्चिम प्रदेशका प्रदेशसभा सदस्य लक्ष्मण किशोर चौधरीले यस्तै लफडा हुन्छ भन्ने थाहा पाएर आफू बैठकमा नगएको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र रञ्जिता श्रीमान श्रीमती हुन् भने अर्का लालवीर ससुरा हुन्। प्रस्तावित महालेखा परीक्षक तोयम राय विरुद्ध उजुरी आह्वान भएको छ।
हिजो सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकले उजुरी आह्वान गर्ने निर्णय गरेको हो। समितिको निर्णय अनुसार 10 दिनभित्र जो कोही नेपाली नागरिकले उजुरी दिन सक्नेछन्। हिजो बिहान बसेको संवैधानिक परिषदको बैठकले महालेखा परीक्षकमा तोयम रायलाई सिफारिस गरेको थियो। संवैधानिक परिषदले सिफारिस गरे लगत्तै उनको संसदीय सुनवाई प्रक्रिया सुरु भएको हो। संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने संवैधानिक व्यवस्था रहेको छ। तपाई खबरहरू। नेपाली कंग्रेसले सहकारी ठगहरूको पक्षमा सरकारले वकालत गरिरहेको आरोप लगाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा कंग्रेस सांसद प्रतिमा गौतमले सहकारी ठगहरूको पक्षमा सरकारले वकालत गरिरहेको बताएकी हुन्। सरकार अहिले सहकारी पीडितलाई न्याय दिने कुरामा भन्दा उनीहरूलाई न घरको न घाटको बनाउने ठगहरूको पक्षमा वकालत गर्ने फैसला सुनाउन उद्धत भएको देखिन्छ, उनले भनिन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा परेको उजुरीमाथि छानबिन नगरी बचाउमा उत्रिएको उनले बताइन्। प्रधानमन्त्रीज्यू यही संसदमा आएर गृहमन्त्री रवि लामिछाने विरुद्ध परेको कानुनी हिसाबले मुद्दा गर्न अयोग्य भएको फैसला गर्नुहुन्छ। मानौ वासिङ मसिनमा राखेर सफाचट पारेर निकालेको जस्तो गरेर यहाँ बोल्नुहुन्छ, उनले भनिन्। आरोपित गृहमन्त्री आफू विरुद्ध परेको उजुरीलाई चिरकटोको संज्ञा दिन्छन्। दुःख लाग्छ, उजुरी त कागजमै लेख्ने होला नि, कि ताम्रपत्र स्वर्णपत्रमा लेख्ने चलन भए त्यो पनि हामीलाई भने हुन्थ्यो। सांसद सडक र सामाजिक सञ्जालमा सहकारी ठगीको विषय चर्चामा रहेको भन्दै यस विरुद्ध प्रश्न उठाउनु पर्ने उनले बताएकी छन्। सहकारी पीडितको विषयमा अनुसन्धान प्रक्रिया पूर्ण रूपले प्रभावित भएकाले कंग्रेसले संसदीय छानबिन समितिको माग गरेको सांसद गौतमको भनाइ छ। उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमण उपलब्धिपूर्ण भएको बताएका छन्। जनवादी चीनको साताव्यापी भ्रमण सकेर हिजो स्वदेश फर्किएका श्रेष्ठले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै भ्रमण उपलब्धिपूर्ण भएको दावी गरेका हुन्। मेरो भ्रमण दुई देशबीचको सम्बन्ध बलियो बनाउन महत्त्वपूर्ण भएको छ। भ्रमणले आन्तरिक स्रोत र साधनलाई कसरी वृद्धि गर्ने र विदेशी लगानी भित्राउने भन्नेमा छलफल केन्द्रित भएको छ, उप प्रधानमन्त्री श्रेष्ठले भने। यस्तै उनले बीआरआई कार्यान्वयनमा कुनै समस्या नभएको भन्दै यसलाई छिट्टै अन्तिम रूप दिने बताएका छन्। साथै उनले नेपाल र चीनबीच विगतमा भएका सहमति कार्यान्वयन गर्न प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा समझदारी गरेको जिकिर गरेका छन्। यस्तै मानसरोवरमा पर्यटकलाई सहजीकरण गर्न छलफल भएको उनले जानकारी दिएका छन्। यस्तै दुई देशबीच सिधा बस सेवा सञ्चालन गर्न सहमति भएको, नेपालको कृषिको उत्पादकत्व बढाउन चिनिया पक्ष सकारात्मक रहेको उनले बताएका छन्। नेपालमा हुन लागेको लगानी सम्मेलनमा चिनिया निजी क्षेत्रको बढी लगानी भित्राउन अनुरोध गरिएको श्रेष्ठले जानकारी दिएका छन्। नेपाल वायुसेवा निगम र नागरिक उड्डयन प्राधिकरणका गतिविधि अध्ययन गर्न दुईवटा उपसमिति बनाउन सांसदहरूले माग गरेका छन्। हिजो प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै सांसदहरूले समितिमा वायुसेवा निगम र प्राधिकरणका विषयमा बारम्बार छलफल हुने तर परिणाम नआउने गरेको भन्दै छुट्टै समिति उपसमिति बनाएर अध्ययन गर्नुपर्ने माग राखेका हुन्। उनीहरूले समितिमा लामो समयको अन्तरमा छलफल हुने तर निचोड नआउने भएकाले उपसमिति मार्फत नियम निगम र प्राधिकरणका गतिविधि अध्ययन र छानबिन गरी सुझाव दिन सहज हुने बताए। सांसदहरूले समितिले नेपाल वायुसेवा निगमका कमजोरी सुधार गर्न पर्यटन मन्त्रीलाई जिम्मेवार बनाउन आवश्यक रहेको समेत बताएका छन्। राष्ट्रिय ध्वजावाहक निगम सधैँ भ्रष्टाचारको अखडा हुन नहुने उनीहरूको भनाइ थियो। सांसदहरूले आवश्यकता भन्दा पनि स्वार्थपूर्तिको लागि निगमलाई धराशायी बनाउने काम रोक्न आवश्यकतामा जोड दिएका छन्। उनीहरूले राष्ट्रिय ध्वजावाहक निगमलाई थप सुदृढ र पारदर्शी बनाएर हवाई यात्रालाई सहज र सहुलियत दिने बनाउन सुझाव दिएका छन्। नेपाल वायुसेवा निगमको सेवा भरपर्दो र विश्वसनीय बनाउने गरी निगम नेतृत्वले काम गर्न आवश्यक रहेको सांसदहरूको भनाइ छ। बैठकमा सांसदहरूले निगमको ऋण तिर्नको लागि सोल्टी होटलको सेयर बिक्री गर्न र न्युरोडको जग्गा बेच्न कानुनी र नीतिगत रूपमा अप्ठ्यारो नहुने बताए। केही सांसदले भने सोल्टी होटलको सेयर बिक्री र न्युरोडको जग्गा बेचेर रकम हिनामिना गर्ने माध्यम बन्ने गरी काम गर्न नहुने बताएका छन्। बैठकमा बोल्दै नेपाली कंग्रेसका सांसद उदय शमशेर राणाले समितिले नेपाल एयरलाइन्स र नेपाल नागरिक उड्डयन प्राधिकरणमा भइरहेका गतिविधिको विषयमा अध्ययन गर्न छुट्टा छुट्टै उपसमिति बनाउन माग गरे। उनले समितिको बैठक लामो समयपछि बस्ने तर सांसदहरू हरेक कुरामा अपडेट हुने अवस्थामा नहुने बताएका छन्। समिति बैठकमा नेकपा एमालेका सांसद देवी प्रकाश भट्टचनले निगमका अध्यक्षलाई सोल्टी होटलको सेयर बिक्री गर्ने जिम्मा आफूहरूलाई दिन आग्रह गरे। उनले सेयर बिक्री गरेर पैसा निगमलाई दिने बताए। सांसद भट्टचनले नेपाल वायु सेवा निगमलाई 3 अर्ब रुपियाँ बराबरको रकम सोल्टीको सेयर बेच्दा जम्मा हुने जिकिर गरे। उनले निगमले वार्षिक रूपमा 30 करोड घाटा बेहोरिरहेको बताए। उनले सोल्टी होटललाई क्याटरिङको जिम्मा दिएको भन्दै कुन मापदण्डमा दिएको हो भन्दै प्रश्न गरेका छन्। आउँदो आर्थिक वर्ष 2081-82 का लागि बजेट मस्यौदा लेख्ने काम सुरु भएको छ। अर्थ मन्त्रालयले बजेट तथा कार्यक्रमका लागि सबैसँग सुझाव समेत माग गरेको छ। वैशाख मसान्तभित्र सुझाव पठाउन मन्त्रालयले विभिन्न संघ संस्था, बुद्धिजीवी, विज्ञ, राजनीतिक दल, व्यवसायी, समाजसेवी, पेसाकर्मी, कर्मचारी, संचार जगत तथा आम नागरिकहरूलाई आग्रह गरेको छ। मन्त्रालयको वेबसाइटमा रहेको बजेट सजेसनमा गएर वा इमेलमा पठाएर सुझाव दिन सकिनेछ। बजेट मस्यौदा लेखनको काम सुरु भएको र मन्त्री सहित सबै कर्मचारी बजेट निर्माणमा केन्द्रित हुनुपर्ने भएकाले अत्यावश्यक बाहेक भेटघाटमा नआइदिन पनि मन्त्रालयले आग्रह गरेको छ। गएको शुक्रबार अर्थमन्त्री वर्षमान पुनले सहसचिव धनीराम शर्मा नेतृत्वमा बजेट मस्यौदा लेखन समिति गठन गरेका थिए। समितिमा सहसचिवहरू रितेश कुमार शाक्य, महेश आचार्य, रामप्रसाद आचार्य, ईश्वरी अर्याल र पार्वती शर्मा सदस्य रहेका छन्। समितिले शनिबारदेखि नै बजेट मस्यौदा लेखनको काम थालिसकेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 77 जिल्लाकै सार्वजनिक तथा सामुदायिक विद्यालयहरूको भौतिक विवरण पठाउन विद्यालयहरूलाई पत्राचार गरेको छ। स्थानीय तहको सहयोग र समन्वयमा सामुदायिक विद्यालयको नाम, ठेगाना, जग्गाको कित्ता नम्बर र क्षेत्रफल, विद्यालयको नाममा दर्ता भए नभएको विवरण तथा जग्गाको प्रयोगको अवस्था सहित लाल पूर्जा, फिल्ड बुक र नक्सा समेतको विवरण 21 दिनभित्र मन्त्रालयमा पठाउन पत्राचार गरिएको मन्त्रालय स्रोतले जनाएको छ। विद्यालयका जग्गा अतिक्रमणमा परेको, सार्वजनिक विद्यालयका जग्गा विभिन्न पक्षले हडपेको र पहुँचवालाले दुरुपयोग गरिरहेको लगायतको गुनासो प्राप्त गरेपछि शिक्षा मन्त्री सुमना श्रेष्ठले देशभरिका विद्यालयको जग्गा विवरण माग गरेकी थिइन्। मन्त्रालयको तथ्याङ्क प्रणालीमा विद्यालयको भौतिक विवरण पूर्ण रूपमा समावेश नभएका कारण शैक्षिक नीति आयोजना, योजना, कार्यक्रम र बजेट प्रणालीमा समस्या देखिएकाले विवरण तत्काल संकलन गर्न शिक्षा मन्त्री सुमना श्रेष्ठले निर्देशन दिएकी थिइन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको IEMIS online प्रणाली सुदृढीकरण गरी विवरण थप व्यवस्थित बनाउने कार्य भइरहेको छ। सरकारले 26वटा निर्माण कम्पनीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले कालो सूचीमा राख्नु अघि ती निर्माण कम्पनीलाई 7 दिने स्पष्टीकरण सोधेको हो। विभिन्न सार्वजनिक निकायले कालो सूचीमा राख्नका लागि 26वटा निर्माण कम्पनीलाई सिफारिस गरेपछि कार्यालयले सुरुमा 30 दिनभित्र स्पष्टीकरण पेश गर्न सूचना पठाएको थियो। तर सो समयमा स्पष्टीकरण प्राप्त नभएकाले पुनः अन्तिम मौका दिएको कार्यालयको भनाइ छ। 7 दिनको अवधिमा पनि स्पष्टीकरण पेश नगरेमा कालो सूचीमा राखिनेछ। रुसी सेनामा भर्ती भएर बेपत्ता भएका नेपालीका परिवार तथा आफन्तहरूले हिजो सिंहदरबार अगाडि प्रदर्शन गरेका छन्। उनीहरूले हिजो बिहान सिंहदरबारको मूल गेट अगाडि प्रदर्शन गरेका हुन्। निषेधित क्षेत्रमा प्रदर्शन गरेको भन्दै प्रहरीले 16 जनालाई नियन्त्रणमा लिएर छाडेको छ। रुस युक्रेन जारी युद्धमा आफन्त बेपत्ता भएको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका थिए। नेपाली बजारमा हिजो पनि सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्यो। लगातार बढिरहेको सुनको मूल्य हिजो हालसम्मकै उच्च बिन्दुमा पुग्यो। शुक्रबार सुन प्रति तोला 1,30,000 रुपियाँमा कारोबार भएको थियो भने हिजो सुन प्रति तोला 1,31,600 रुपियाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्ड भन्दा 1,600 रुपियाँले बढ्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार हिजो छापावाल सुन प्रति तोला 1,31,600 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,30,950 रुपियाँमा कारोबार भयो। शुक्रबार छापावाल सुन प्रति तोला 1,30,000 रुपियाँ र तेजाबी सुन प्रति तोला 1,29,400 रुपियाँमा कारोबार भएको थियो। चाँदीको मूल्य प्रति तोला 1,535 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। शुक्रबार चाँदी प्रति तोला 1,525 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 10 रुपियाँले बढेको हो। बिहानी खबरमा अब विदेशका खबर। भारतको पूर्वी राज्य पश्चिम बंगालमा आएको आँधीका कारण कम्तीमा 5 जनाको मृत्यु हुनका साथै 100 भन्दा बढी घाइते भएका अधिकारीहरूले जानकारी दिएका छन्। आँधी जलपाइगुडी जिल्लाका विभिन्न भागमा आएको थियो। बाढीले जलपाइगुडी सहर र छिमेकी मैनागुडीका धेरै क्षेत्रका धेरै घरहरूमा क्षति पुर्याएको छ र रुखहरू उखेलेको छ। आँधीका कारण 5 जनाको मृत्यु हुनुका साथै 100 भन्दा बढी घाइते भएका छन्। एक अधिकारीले भने, पश्चिम बंगालकी मुख्यमन्त्री ममता बेनर्जीका अनुसार जिल्ला प्रशासन, प्रहरी, विपद व्यवस्थापन अधिकारी र द्रुत प्रतिकार्य टोलीहरू उद्धार र राहत कार्य प्रदान गर्न सक्रिय भएका छन्। उनले प्रभावितलाई सुरक्षित स्थानमा सारिएको जानकारी दिए। जलपाइगुडीबाट प्राप्त समाचार अनुसार हावाहुरीसँगै आएको असिना पानीले 800 घरमा क्षति पुर्याउनुका साथै रुख तथा बिजुलीका खम्बाहरू उखेलेको छ। आँधीको असर जलपाइगुडीका छिमेकी जिल्लाहरू कुचबिहार र अलिपुरद्वारमा पनि महसुस भएको छ। भारतीय मौसम विज्ञान विभाग IMD का अनुसार जलपाइगुडी जिल्लाका स्थानीय समय अनुसार हिजो अपराह्न 3:30 बजेतिर आँधी आएको थियो र यो करिब 10 मिनटसम्म चलेको थियो। प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले टिस्टा नदी क्षेत्रबाट ठूलो आवाजसहित सुरु भएको आँधीका कारण रुखहरू ढलेका र धेरै घरहरूमा क्षति पुर्याएको उल्लेख गरेका छन्। टर्कीको स्थानीय चुनावमा विपक्षी दलले जित हासिल गरेको छ। यसलाई राष्ट्रपति रेसेप तैयब एर्दोगानका लागि ठूलो राजनीतिक धक्का मानिएको बीबीसीले जनाएको छ। तेस्रो पटक राष्ट्रपति चुनाव जितेको एक वर्षभन्दा कम समयमै उनको पार्टी एकेको पराजयले राजनीतिक विश्लेषकहरू आश्चर्यमा परेको खबरमा उल्लेख गरिएको छ। राष्ट्रपति चुनाव जितेर एर्दोगान राजनीतिक नेतृत्वमा पनि आफ्नो प्रभुत्व कायम गर्ने तयारीमा रहेका थिए, तर स्थानीय चुनावमा उनको पार्टीका उम्मेद्वारको पराजयले उनलाई झड्का लागेको छ। एर्दोगान आफैले इस्तानबुलमा प्रचार गरे पनि धर्मनिरपेक्ष विपक्षी पार्टी PHC का एक्रेम इमामोग्लुले चुनाव जितेका हुन्। एर्दोगानले इस्तानबुलको मेयर भएर त्यहीँबाट आफ्नो राजनीतिक यात्रालाई उचाइमा पुर्याएका थिए। यसपटक विपक्षी दलले प्रमुख सहर इस्तानबुल र अंकारा सहित 15वटा सहरको मेयरको चुनाव जितेको छ। सराङ्गकोट खबरमा अब खेल प्रसंग। नेपाल एले तेस्रो तथा अन्तिम T20 खेलमा आयरल्यान्ड एलाई 3 रनको झिनो रनले पराजित गरेको छ। जितका लागि 214 रनको विशाल लक्ष्य पछ्याएको आयरल्यान्ड ए निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 210 रनमा समेटिएको हो। 3 खेलको T20 श्रृङ्खलाको उपाधि भने आयरल्यान्ड एले एक खेल अगावै जितेको थियो। नेपाल ए यसअघि खेलेका दुवै खेलमा पराजित भएको थियो। आयरल्यान्ड एसँग नेपाल ए पहिलो खेलमा 21 रन र दोस्रो खेलमा 40 रनले पराजित भएको थियो। हिजोको खेलमा आयरल्यान्डका लागि ग्यारेथ डेलानी र मोर्गन टोप्लिङले अर्धशतकीय पारी खेलेका हुन्। डोलानीले 37 बलमा 5 चौका र 5 छक्काको सहयोगमा सर्वाधिक 68 रनको योगदान दिए। त्यस्तै टोपिङले 37 बलमा 4 चौका र 4 छक्काको मद्दतमा 60 रन बनाए। त्यस्तै रोस अधिरले 31 रन बनाउँदा फिन ह्यान्डले 22 रन जोडे। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यद्यपि देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको छ। आज दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मुख्यतया सफा रहनेछ। गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। गण्डकी प्रदेशको दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक। संघीयतामा पनि सिंहदरबारमा बजेट माग्नेको भिड। पोखरा महानगर क्षेत्रमा ब्रिज कोर्स सञ्चालनमा प्रतिबन्ध। क्षेत्री समाज नेपाल केन्द्रीय महाधिवेशनको संघारमा। प्रदेशसभा फेस गर्ने कि राजीनामा दिने भन्नेमा गण्डकीका मुख्यमन्त्रीको अलमल। गठबन्धनमा अझै नेतृत्वकै दौड। मनाङ्गेलाई फर्काउन कसरत। मधेसका गृहमन्त्रीले एक वर्षमै 330 पटक भत्ता बुझेको अख्तियारको खुलासा। दुईवटा बैठकको 26 पटक भत्ता। बागमती प्रदेशका मुख्यमन्त्री जमर कट्टेलले 1.5 वर्ष अवधिमा तेस्रो पटक प्राप्त गरे विश्वासको मत। रेशमले रञ्जितामाथि प्रश्न उठाएपछि नाउपाको बैठकमा लफडा। प्रस्तावित महालेखा परीक्षक विरुद्ध 10 दिनभित्र उजुरी दिन आह्वान। वायु सेवा निगम र उड्डयन प्राधिकरणका लागि दुईवटा उपसमिति बनाउन माग। सत्ता पक्ष सहकारी ठगहरूको पक्षमा फैसला सुनाउन उद्यत रहेको कंग्रेसको आरोप। विद्यालयका जग्गा अतिक्रमणको गुनासो आएपछि 21 दिनभित्र विवरण बुझाउन शिक्षा मन्त्रीको पत्राचार। बजेट लेख्ने काम सुरु। सुझाव पठाउन अर्थ मन्त्रालयको आग्रह।
खरिद अनुगमन कार्यालयले सोध्यो, 26 निर्माण कम्पनीलाई 7 दिने स्पष्टीकरण। रुसमा बेपत्ता भएकाहरूको परिवारद्वारा सिंहदरबार अगाडि प्रदर्शन। सुनको मूल्यमा फेरि अर्को नयाँ ऐतिहासिक रेकर्ड। भारतको पश्चिम बंगालमा आँधीका कारण 5 जनाको मृत्यु, 100 जना घाइते। टर्कीको मेयरको चुनावमा विपक्षीको जित, एर्दोगानका लागि ठूलो राजनीतिक धक्का। T20 क्रिकेटमा आयरल्यान्ड माथि नेपालको रोमाञ्चक जित। र नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव, 1-2 प्रदेशमा चट्याङ सहित हल्का वर्षाको सम्भावना। अवस्था अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।